हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
काकी यो सिक्री खोल्नु त,
किन खोल्नु पर्यो सिक्री?
पैसा अलि नपुग्ने भयो क्या, बेच्नु पर्यो।
पराको छैन। यति राम्रो देखाएको छ, गलै झललल्ल देखा, बेच्नु पर्यो मेरै तिलहरी बेच्छु नि।
तपाईँको चाहिँ किन बेच्नु पर्यो भने म त तरुनी मान्छे, भोलि पर्सि बनाएर लगाइहाल्छु नि। तपाईँ बुढी मान्छे यसरी घरिघरि सुन लाउनु पाउनुहुन्छ त? फुर्कै खोल्नु ल।
कस्ती रहेछ यो। ल
हो, अब 2-4 महिना बरु मेरो गलो खाली होस् काकी, म सुन लाउँदिनँ। जग्गा त जोड्ने हो हामी, जग्गा पनि जोड्ने हो, त्यो झगडे बिने चोरलाई यो गाउँबाट पनि निकाल्ने हो।
अब झडे पिस्नेलाई यो गाउँैबाट निकालेपछि तँलाई उपाध्यक्षको पद दिन्छ त भने?
दिन परेको नि काकी, म जतिको योग्य यो गाउँमा अरू कोही छ त?
छैन नि नानी, तँ जति हो योग्य को हुने यो गाउँमा?
अनि नाका चालले पनि राख्नु पर्यो नि काकी।
बाठी बाठी मेरो छोरी यति बाठी कि त्यो बुनु मैचाले फुर्ती लाएर गएको थिएँ, बरु पैसा पो जम्मा पारी कि पारिन।
असटी अहिले बेलुका 10 बजेसम्म भए पनि पैसा लिएर आइज यहाँ। बाई चान्स इन केस अहिले बेलुका तैँले ल्याउन सकिनस् भने भोलि बिहानै early in the morning before कुखुरी कहाँ भए पनि ल्याए। ल आजको रात चाहिँ आनन्दले सुट बासी बाट, भोलि बिहानै तँलाई यो गाउँबाट पट्टा साफ हानिदिने हो। आफ्नो त फेरि हाँसै मिठो उठिगयो।
यहाँ भएको सामान जति सबै हाल्दैछु क्या, के नै छ र। तँ पनि तेरो तेरो सामान छुट्टै झोलामा हाल, काकाले थाहा पाउला फेरि। लभ गरेर 10 चोटि भइसक्यो, जहिले झगडा बिस्ने भेट्छ, यसपालि चाहिँ भगवान् झगडा बिस्ने नभेटोस्। ल राख। ल आफ्नो भएको सामान यति हो।
ल ल ल
ए ती गुन्द्रुके, यो सामान हाल्दै गर, म अरू लिएर आउँछु है।
हजुर, ल ल ल
अलि मिलाएर हाल।
हस्, अलिकति खाना
ए गुन्द्रुके, मलाई यो झडे बेच्ने काकाको भर चाहिँ लाग्दैन है। अस्ति पनि लिएर गएर पार्टीको बास बनाए यार।
हो तिखे त्यो झरी बिग्ने काकाको भरै हुँदैन, बरु सामान मिलाएर दिइहालौँ।
खै त खम्बे बाबु, बैना गर्छु भनेकै पैसामा 7 लाख पुगेको छैन।
हे तेरी नातिन नि झगडा बिस्ने दाइ, मान्छे आउँदैछ के?
अच्छा, होइन पैसा आउने हो कि मान्छे आउने हो?
ऊ ल ज्योति पनि आई.
आयो ल देउती
तपाईँको साँझको गैरी खेत देउतीले खाइ।
कस्तो मैले खाइ भने हो, खेत खान सक्छु म? पैसा तिरेर किनी भन्नु न।
ए त्यही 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 त्यही।
त्यही किनेको।
हामीलाई अब वचन दिएको तपाईँलाई हो, पैसा पनि तपाईँकै हातमा दिन्छु नि।
ल देउतीपट्टिको नि पैसा आयो, नातिनुहोस्। ऊ बुने पनि आयो तपाईँको, उहाँ बाँझो खेत खाने मान्छे उयो।
असटी यता जग्गा तिमी यत्रो ठुलो मान्छे बस्ने छैन यहाँ, के गरेर बसिहाल्छ। ल दाइ आज खाने होला।
ले ल ल अब गर्नुहोस्।
होइन खम्बे बाबु, एक्लैले आँट्या होला भन्ठाने त मेरो जग्गा त सबै गाउँलेलाई चक्ला चक्ला पारेर बेच्या रहेछ नि त।
ल अहिलेको यस्तो अवस्थामा हेर्नु त कसरी पैसा जुटायो होला बरु त्यो चाहिँ विचार गर्नु के, जसरी हुन्छ तपाईँको जग्गा बिक्री भयो भएन भनेको
त्यही त तिमी आफ खानु असटी, कोही किन गन्छ
हो नि।
ल ठिक छ।
त्यहाँ गन त्यहाँ।
अच्छा होइन, सुनको सिक्री पनि छ त।
पैसा नपुगेर ल्यायो के, टेन्सन लिनु पर्दैन, जति काटेर ल्याएको छ।
ल ठिक छ।
ल खम्बे बाबु, अब शुभ काममा किन ढिला गर्नु, मैले सबै कागजपत्र तयारी गरेर राखेको छु। छोरी निशा, ए छोरी, त्यो ल्याप्चे र नेपाली कागजले त अहिले मैले तयारी गरेँ, यहाँले सबै कुरा ठिक पारेर राखेको छु क्या मैले। ल यहाँले यो ल्याप्चे यहाँ, यो चाहिँ बाजोबारी खाने भने त होइन। ल यहाँ साइन गर यसमा।
हो सटी, हो सटी।
तैँले सत्य बोल, तैँले के खाने रे? त्यो मेरो साथको होइन? ल ल त यसमा साइन गर। ल खम्बे बाबु, तपाईँले चाहिँ यसमा ल्याप्चे साइन टक्क गर्नुहोस्। ल अँ
घर र जग्गाको होइन यो? ल ल पहिला सुरुमा मबाट गर्छु।
ल
ल ल होइन, झडबिन दाइको नि बाँकी छ त। ल तपाईँ ल्याब चिलाउनु न।
ए है साँच्ची बिर्सिरहेँ मैले। हेलो,
मैले यो के सुन्दैछु झगडिया विष्णेजी, तपाईँले आफ्नो घर जग्गा बिक्री गर्न लाग्दै हुनुहुन्छ रे। मसँग एक वचन सोध्नु पर्दैन, सल्लाह गर्नु पर्दैन? म भने यहाँ तपाईँसँग अझ सल्लाह गरौँला भनेर यहाँ कुरिरहेको। मिसन 84 को लागि हाम्रो पार्टीले पात्ले गाउँमा एउटा सम्पर्क मञ्च राख्न खोजेको छ, त्यसको लागि हामीले घर जग्गा खोज्दैछौँ। तपाईँसँगै सल्लाह गरेर चाहिँ निर्धारण गरौँला भनेको, तपाईँ उल्टै आफ्नै घर जग्गा चाहिँ बिक्री गर्न लाग्नु भएको छ अरे त। अनि यो के गर्नुभएको तपाईँले? हेर्नुहोस्, तपाईँले यदि त्यो घर जग्गालाई बैना गरिसक्नु भएको छ भने बैना फिर्ता गरिदिनुहोस्। बैना गर्नु भएको छैन र बैना गर्नलाई मान्छे आउँदैछन् भने त्यो मान्छेलाई आधा बाटोबाटै फर्काइदिनुहोस्। तपाईँलाई त्यहाँ चलेको मूल्यभन्दा अलिकति बढी नै मूल्य राखेर हाम्रो पार्टीले तपाईँको त्यो घर जग्गा लिइदिन्छ। 1-2 घन्टामा बुझेर मलाई के कति मूल्य पर्छ फोन गर्नुहोस्। म चाहिँ अहिले यो विद्यालय उद्घाटन गर्नलाई जाँदैछु। हस्, बाई, राखेँ।
हस् खम्बे बाबु, म यो घर जग्गा चाहिँ अब बेच्दिनँ।
हजुर
ल खम्बे बाबु,
झडबिन दाइ अन्तिममा आएर किन?
माथिबाट फोन आयो, माथिबाट।
9 बजी उद्घाटन भनेर बोलाएको, 12 बजिसकेछ।
अब समयमा नपुग्ने त नेताजीहरूको विशेषतै हो।
समयमा जान नदिने पनि त यी विशेषतै भयो।
माननीयज्यू नमस्कार। नमस्कार।
नमस्कार नमस्कार। आज चाहिँ त्यहाँ एउटा विद्यालयको उद्घाटन छ, भोलि हाम्रो एउटा कार्यकर्ताको ब्युटी पार्लरको उद्घाटन छ, पर्सि चाहिँ वडाको चर्पीको शिलान्यास कार्यक्रम छ। त्यसले गर्दाखेरि म यो हप्ताभरि नै व्यस्त छु।
व्यस्त त भएको राम्रो, तर सरकार परिवर्तन हुने हल्ला छ नि माननीयज्यू।
मौसम हो र परिवर्तन हुनलाई 2/3 सरकार हो, संसदमा बहुमत छ, अल्पमतमा पर्दैन। प्रतिपक्षको काम उफ्रिने हो, जति उफ्रे पनि टाउको ठोकिँदैन, उफ्रिरहनु,
यदि सरकार परिवर्तन भइहाल्यो भने चाहिँ के हुन्छ त?
केही हुँदैन। अब पहिला पनि मिलिजुलीको सरकार थियो, अब पनि मिलिजुलीको सरकार बन्छ। अब पहिलाको सरकारमा पनि म स्वास्थ्य मन्त्री थिएँ। कथम कदाचित यदि सरकार परिवर्तन भइहालेछ भने पनि म स्वास्थ्य मन्त्री नै बन्छु। ल भाइ, त्यो थम्बनेल चाहिँ अलि राम्रो ठुलो बनाएर राखिदिनुहोस् है। ल भयो है त भाइ।
ठिक्क चार चारचोटि स्वास्थ्य मन्त्री भइसके, अहिलेसम्म आफ्नै स्वास्थ्य ठिक छैन, फेरि स्वास्थ्य मन्त्री बन्छु भनेर हिँडिरहेछन्। लाजै मर्दो।
ल माइती गाउँको पसल पनि आयो।
अहिले झापो खालास। कस्तो हन्तकाले छोरो पाकियो, जति बेला खानेकुरा मात्रै गर्छ।
हो त काले
जस्तो बाउ त्यस्तै छोरो। बाउ पनि त उमेरमा मै खाने मै खाने भनेर मुख तेर्साउँथ्यो नि, अहिले छोरो मिठाई खाने भनेर मुख तेर्साउँछ।
होइन, माइती आयो भने हेपी कि तैँले मलाई?
हेर्छु त, पहिला बिहा गर्नुभन्दा अगाडि चाहिँ यस्तो किनिदिन्छु त्यस्तो किनिदिन्छु भनेर बिहा गर्यो, अहिले हेर न नाकमा एउटा गतिलो फुली छ, न कानमा झुम्का छ, न घाँटीमा केही छ। माइती आउँदा बुच्चे आउनु परेछ।
होइन तँलाई गहनाले पहेँल पुर हुन मन छ त धनीसँग जाँदी होस्, के खान गरिबसँग बिहा गरेर आइस?
तेरो मती सोद्धा त को बस्नु मन लाग्थ्यो र? यही छोराछोरीको मुख हेरेर मात्रै बस्या हो, नत्र भए एउटा छ पहिला हिँडिसक्थेँ।
चुप लाग। आमा चाहिँलाई सुन लाउनु परेछ, छोरालाई मिठा खानु परेछ, तेरो हजुरसँग आएर खानु अहिले।
को आउँदैछ? चिना चिना जस्तो पनि लाग्छ।
काका अब दर्शन गरौँ भने छोरो उछिटिएला, टाढैबाट दर्शन है।
ए त रिठे होइनस्?
अँ म रिठे त हो नि।
अनि ऊ निशा
हो उन्निसा, अनि हिँड्दै हुनुहुन्छ?
अहिलेसम्म त हिँड्दैछु, अब पछि अब देखा जाएगा। ए तिमीहरूको त दुई दुईवटा बच्चा पनि भइसकेछ अघि।
दुईटा होइन काका, तिनवटा। ऊ अर्को तयार भइसक्यो, जिब्रो टक्नु पर्दैन, अहिले त बन्द गरिदिइसकेँ। ल थाकिया छ लाग्यो है काका।
ल ल ल। ए रिठे।
रिठे, ओइ रिठे, कस्तो दिउँसो दिउँसो सुत्या हो? उठ।
कहाँ जाने अब? पहिला कहाँ जाने? काका चाहिँ जग्गा बैना गर्ने भनेर दुनियाँलाई धोका दियो, तैँले चाहिँ पहिला जाने भनेर मलाई धोका दिस् होइन?
भाग्ने जस्तो कुरो मुखले भागौँ भने जस्तो सजिलो हुन्छ र? सबै कुरा मिलाउनु परेन? त्यही मैले तँलाई नभागौँ भनेको छु।
ए अनि भाग्ने भनेको छस्? लु आइज नि त, भाग्नु किन ढिला गर्नु, लु आइज आइज न, भागु न भागु, आइज न, आइज आइज।
ल जबरजस्तीले हुन्छ?
रहरले त भन, अनि के गरौँ त म? अरूसँग बिहा गरौँ मन मान्दैन, तँसँग बिहा गरौँ कुरा मिल्दैन। यो प्रेमको घन चक्करमा मेरो त उमेरै गयो, यस्तै हो भने सास जान्छ, अनि मेरो लाससँग गर्नु बिहा। म थाकिसकेँ, अब मलाई कि ब्रेकअप they कि सुँदो भर्न दे।
ला यही माटोले भर्दै मेरो सिउँदो। सिन्दुर भर्नु मात्रै माया हो? हँ, सँगै हुनु आफ्नो बनाउनु मात्रै माया हो? तँलाई जति गाह्रो भएको छ नि मलाई पनि त्यति नै गाह्रो भएको छ।
हेलो
मान्यज्यू, मैले हजुरको वचन काट्न सकिनँ। बैना गर्न आएको मान्छेलाई फरक्कै फर्काएर पठाइदिएँ। अब त्यो मेरो घर जग्गाको मूल्य यहाँ गाउँ समाज बसेर 35-37 लाख रुपियाँ दाम तोकेका छन्। अब मान्यज्यूले पार्टीले चाहिँ अलि बढाएरै दिन्छ भनेर भन्नुभएको छ। धेरै चाहिँदैन मान्यज्यू, मलाई 50-55 लाख रुपियाँ दाम चाहिँ भनिदिनु होला है।
झगडिया विष्णुजी, हामीले त्यो घर जग्गा नलिने भयौँ।
अच्छा, नलिने भयो रे, किन?
हजुर अब किन भन्ने, त्यहाँ विद्यालय उद्घाटन गर्नलाई गएको, त्यहाँ रिबन काट्नलाई ठिक्क परेको थिएँ, एउटा फोन आयो, उठाइहालेँ। उठाउँदा त त्यो हामीलाई समर्थन गरेको दलले नै समर्थन फिर्ता लिइसक्यो। अब सरकार ढलिहाल्यो, सत्ता पनि चिप्लिसक्यो। अब यो अलिकति यो अग्रम बग्रमले म अलिक तनावमा छु। अहिलेलाई हाम्रो निर्णय त्यही हो, हामीले नलिने भयौँ है त।
हो, अब चौटा खान गएको बुढी हड्डी अड्केर मरी भनेर भने जस्तो पो भयो। अब खम्बे बाबुलाई नै फकाउनु पर्ने भयो। खम्बे बाबु, ए खम्बे बाबु,
माथिबाट फोन आयो भन्यो होइन काका? त्यो झगडे बिस्नेलाई माथिबाट फोन चाहिँ कसले गर्यो?
माथिबाट त्यसको आमा बाबाले फोन गर्यो होला नि।
चुप लाग्नुहोस्, त्यसको आमा बाउ जिउँदैछ, जिउँदो भएको मान्छेले कहाँ माथिबाट फोन गर्छ? एकैछिन मात्र ढिलो फोन आइदियो भए त्यो झगडे बिस्नेको घर खेत बारी सबै बहिना भइसकेको। यतिखेरसम्म त त्यो झगडे बिस्ने फटा यो पातले गाउँबाट बाई बाई भइसक्थ्यो।
बाई बाई मात्र होइन, टाटा नै भइसक्यो।
बसेर खान पाइन्छ, काम गर्नु परेन, त्यस्तै खान सजिलो कहाँ छ?
होइन, असार पनि सकियो, साबेल कोदालो किन निकालेको?
झगडे बिस्नेको खेतबारी किन लाछौ रे? काम गर्नु पर्ला, खन्ने हो कि जोत्ने हो, कता जानु पर्ने हो?
भित्र जाने भित्र काम नपाएको।
त्यही काम नपाएर त काम दिनलाई खेतबारी किन्न ला होला नि।
कुरा त्यो होइन बुहारी, कुरा अर्कै छ।
तपाईँ बिचमा नबोल्नु त काका।
लौ मेरो काका किन नबोल्ने, बरु तिमी चाहिँ नबोल न साली।
लौ यो मेरो बहिनी, तिम्रो काका बोल्नु हुँदा मेरो बहिनी बोल्नु हुँदैन?
बुहारी, म बोल्नु कारण कुरा अर्कै।
बस मलाई सबै थाहा छ, कुरा अर्कै छ। मेरो भाइलाई चाहिँ काम गर्नलाई 15-20 लाख रुपियाँ नहुने, तिमीलाई यहाँ घर जग्गा किन्नलाई 30-35 लाख कहाँबाट आयो?
ऋण गरेर आयो, ऋण गरेपछि आउँदो रहेछ त।
ए आफ्नो लागि ऋण खोज्न सक्नेले मेरो भाइको लागि चाहिँ किन ऋण खोज्न नसकेको?
तेरो भाइलाई जति पैसा दियो त्यति डुबाउँछ, त्यही भएर सकिन।
होइन, मेरो दाइले चाहिँ के डुबायो कि भेना?
हेर्नु न काका, केही बोल्नुहुन्न, मैले त ऊ दिदीबहिनी नै खनिन्छन्, तिम्रो दाइलाई गएर सोध न।
नामको मात्र समाजसेवी, धनी, मनको चाहिँ कङ्गाल।
हो म कङ्गालै हो, अहिले पनि मेरो साथमा यही घरमा 40-50 लाख रुपियाँ पैसा छ। तँलाई तेरो भाइलाई 1 रुपियाँ दिन्न, एक दिन, दुई दिन, तीन दिन, के गर्नु सक्छस् गर्जा।
यो बुने त हाम्रो घर आएर बसिन्छ त।
ए भगवानका लीला, अब मेरो कामै तेरो घरमा छ त खम्ब्या घर गएर भयो नि क्यार।
न त अर्म पर्म चल्छ न ऐचो पैँचो, के काम पर्यो तेरो यहाँ?
हेर नि त्यहाँ बोल्या रिस उठ्छ मलाई। अब त्यो असत्य खम्बेले जग्गा किन्नुपर्छ भनेर जग्गा किन्ने भूत यो दिमागमा हालिहाल्यो। अब जग्गा किन्ने पैसा ठ्याक्क ठिक्क पारेपछि त्यो असत्य झगडे विष्णुले बेच्दिन भनेर हिँड्यो। अब यो जग्गा किन्न भनेर ठिक्क पारे पैसा कहाँ लगानी गर्ने होला?
हामी आमा छोरी पनि बाटोमा त्यही कुरा गर्दै आएको थियौँ। अब जग्गा किन्न भनेर गएको पैसा सबै फिर्ता आयो, अब त्यो पैसा घरमा राख्ने कुरा त भएन, कहाँ लगानी गर्ने होला त?
अब तिमीहरू आमा छोरीको पैसा जहाँसुकै लगानी गर न, मलाई छु मतलब। अब त्यो झगडे बिस्ने भन्ने मान्छे त्यति राम्रो गोटिलो होइन, त्यसलाई चाहिँ यो गाउँबाट निकालै गर्नुपर्ने थियो, तर जे गर्दा पनि निकाल्न सकेन मगला साथी। अब तिमीहरू दुइटासँग पनि मेरो त्यति राम्रो घनिष्ठ सम्बन्ध होइन। बरु यसो गर, तिमीहरू दुईजनालाई म यो गाउँबाट निकाल्न हानिदिन्छु, यो घर जग्गाको मूल्य कति हो अहिले गनिदिन्छु। ल भन।
के रे त किन? बरु तँलाई चाहिँ निकाल्छौँ हामी, तेरो घर जग्गाको दाम भन, अहिले किनिदिन्छु म।
लु भयो असटी, तँलाई चाहिँ निकालिदिन्छु म, तेरो जग्गाको दाम अहिले गन्छु यहाँ।
के अरे तँलाई किन भन्नु पर्यो हाम्रो जग्गाको दाम? हँ, तैँले दिएन हामीलाई जग्गा, हामी आमा छोरी भएर अहिले भर्खरै किनिदिन्छौँ।
लु भयो असटी, दुईजना लाएर एउटा जग्गा किन हामी एक्लैले हानिदिन्छु। ल गर्नु यहाँ कति हो गन।
हामी नि गन्छौँ, लु भन्, तेरो चाहिँ भन्।
मेरो त बाउबाजेको सम्पत्ति हो, किन भेट्ने?
ए हाम्रो चाहिँ छोरा नातिको सम्पत्ति हो, हामी चाहिँ किन बेच्ने?
आसी आसी आसटी, ल यो लम्बे चुम्बे कुरामा बहस नगरौँ है। तेरो जग्गाको कति हो? यी ट्याक्कै पैसा बोकेर आएको छ, अहिले गर्ने होला भन।
पैसा बोकेर आएछ है नानी।
ओए कति पैसा बोकेर आइछस् भन्।
ठ्याक्कै 3.5 लाख नपट्याइ गन।
ल त किन्ने नै हो भने आज अहिले पास गरिदिन्छु, 3.5 लाखमा चर्पी तेरो बोल।
यो मासा असटी, चर्पीको 3.5 लाख होइन? तिम्रो आमा छोरीले चर्पीमा सुनै खसाल्छ कि क्या हो?
ए खम्बे बाबु, खम्बे बाबु, खम्बे बाबु।
के भयो झगडा दाइ, फेरि घर जग्गा किनिदिनु पर्यो?
अच्छा तपाईँ त ज्योतिषै हो कि क्या हो? ठ्याक्कै मिलाउनु भयो त। हो त खम्बे बाबु, मेरो घर जग्गा लिइदिनु पर्यो।
तपाईँलाई बिर्सिने रोग लागेको छ क्या? घर जग्गा किन्नु पर्यो भनेर बहिनी लिएर आउँदाखेरि चाहिँ घर जग्गा नबेच्ने भन्नुभयो, अहिले बाटोमा लखर लखर हिँडिरहेको ठाउँमा चाहिँ घर जग्गा किनिदिनु पर्यो भन्नुहुन्छ, के हो?
धरो धर्म खम्बे बाबु, हस्पिटलको कामले म फिट्टी फिट्टी भएको छु। अब चाहिँ मबाट धोका हुँदैन खम्बे बाबु, अहिले पास गर्दै भन्नुहुन्छ भने आजै गएर पास गरिदिन्छु। जाउँ हिँड्नुहोस् खम्बे बाबु।
यसपालि पनि ढाँट्नु भयो भने चाहिँ राम्रो हुँदैन झगडे विष्णु दाइ।
अब राम्रै राम्रो हुन्छ खम्बे बाबु, नराम्रो हुँदैन। जाउँ आउनुहोस् खम्बे बाबु, आउनुहोस्। ल ए एकछिन है। हेलो
झगडे विष्णुजी, सरकार परिवर्तन भएसँगै हस्पिटलमा पनि धेरै परिवर्तन भयो। तपाईँको अध्यक्ष पद पनि गइगयो, नयाँ अध्यक्ष आउनु भएको छ, यही जानकारी दिउँ भनेर फोन गरेको।
लु जाउँ।
खम्बे बाबु, अब म घरबारी बेच्दिनँ।
अब पनि घरबारी नबेच्ने? बाबा मलाई के आइलाग्यो यो?
दिदी, भेनाजुको व्यवहारले त घरमा बस्नै मन लाग्दैन, दिक्क लागिसक्यो।
अब त आएको 2 महिनामा दिक्क लाग्यो भन्छस्। मैले यस्तो मान्छेसँग 7-7 वर्ष कसरी बिताएँ होला। धन्न काका हुनुहुन्थ्यो र मलाई सजिलो भयो।
अब बुहारीको समस्या नबुझ्ने ससुरो के को ससुरो?
त्यही भएर त सबै काम म काकासँगै सल्लाह लिएर गर्छु नि। अब हेर्नु न काका, बहिनी पनि आएकी छे, रहर पनि गर्छे, बेबी सावर गर्नु पर्यो भन्छे। लौ न काका, बेबी सावर गर्नु पर्यो।
Good, very good. मेरी बुहारीले नचाहिने कुरा गर्दै गर्दैनन्। हेर, बुहारीले बेबी सावर गर्ने भनेपछि गर्ने गर्ने।
अनि भेनाजु मान्नु भएन भने?
मलाई सबैभन्दा डर भनेकै त्यही तेरो भेनाको त हो नि।
नडर बुहारी, म छैन, जे भए पनि म त्यसको बाउ हुँ। त्यो सडेले तिम्रो बेबी सावर गर्न मानेन भने म गराउँछु तिम्रो बेबी सावर, त्यो पनि आफ्नै खर्चले। सरकारी पेन्सन, नो टेन्सन।
देखिस् काकाको मन, काकाको त खानदानै मनकारी। त्यहाँबाट मेरो बुढो मात्र कण्टकारी निस्केको नि। काकालाई मैले नभनेर मात्रै यदि एक वचन भन्थेँ भने नि यो घरमा मैले जे जे भन्थेँ नि त्यही त्यही हुन्थ्यो।
त्यही त, हेर, एउटा खसी देउतीलाई भनेको छु, अर्को खसी बुनेलाई भनेको छु, अनि घिउको लागि बाटुलीलाई भनेको छु। कम्ती तयार गर्छु मैले तिम्रो लागि।
देखिस् हाम्रो काका कति राम्रो हुनुहुन्छ, हामीलाई नै नभनिकन भित्रभित्र कत्रो तयारी। त्यसै मनकारी काका भनेको छु मैले।
ल यो लिउ लिउ, यो भरे 2000को मासु ल्याउनु अनि 3000 पाउडरको लागि खर्च।
काका म सुत्केरी भएपछि काकाले मलाई के ल्याइदिने?
ज्वानो।
ए ज्वानो भने होइन कि काका, उपहार के ल्याइदिने भने?
ए उपहार बुहारीलाई सुनको हार।
सुनको हार?
यहाँ सुन, खम्बे आउला, उसँग सल्लाह गर्नु है। त्यो सडेल खम्बेले तिम्रो बेबी सावर गर्न मानेन भने म छु है। ल म अलि यसो गाउँ लिएर आउँछु है।
हस् काका।
दिदी, काका त लास्टै मनकारी हुनुहुँदो रहेछ त।
मनकारी त त्यस्तै हो, तेल लायो भने हिउँ जस्तै पग्लिन्छन्। खै कति दिएछन्?
गुन्द्रुक चिया खाने हो?
भन्न त।
गोपाल दाई दुईटा चिया।
बरु म ससुराली घरै बसौँ क्या हो?
अनि के भन्छ यो? अनि त कुन मुख लिएर जान्छस् त्यहाँ गएर के भन्छस्?
ससुराबा म तपाईँको घर जाने बस्छु, तपाईँको छोरीलाई छोड्न सक्दिनँ भन्छु नि गुन्द्रुक साँधेर।
ओहो, बुढी चाहिँ पहिला गयो कि उहाँ माइतमा चाहिँ टुङ्गो छैन, म घर चाहिँ बस्छु भन्छ।
ओ खानाकाल, तिमीहरूको गुरु गन खोइ?
गुरु को गुरु?
गुरु
केरा बाउ गुरु, केही झगडे बिस्ने गुरु खोइ?
ए त्यो झरे बिस्ने कुरा नगर, घरीको डोक्ना सामान हाल भनेको छ, घरीको खन्ना भनेको छ, हामीलाई त दिक्कै लागिसक्यो, त्यसो कुरै नगर।
दिक्कै लाग्या भएर के नापिष्ट असट्टी, त्यसको पुछार लाग्न कहिल्यै छोडिनुहोस् खोइ।
ए अब बिस्तारै बिस्तारै सङ्गतै लाग्न छोड्ने हो नि गुन्द्रुक साँधेर, होइन त तिखे?
हो नि,
साडेस गुनरोग। अब हाम्रो देश नेपालमा अहिले युवा भन्ने मान्छे छैन, अलिअलि गिने चुनेको छ, त्यो पनि यस्तै झगडे बेच्नेको पछि लागेर हिँड्या हुन्छ। अनि कसरी हुन्छ?
अब पछि नलाउ काम बन्दैन, बाध्यतामा पछि लाग्नु पर्यो नि।
मैले भने मान्छस् भनेदेखि मेरो खेतबारी बाँझै छ, अब काम गर्ने मान्छे कोही छैन। तिमीहरू दुइटा खाना काल मिलेर मेरो खेतबारीमा मेहनत गर्यो भनेदेखि अडियामा दिन्छु।
अध्यामा
धान मात्रै अडियामा हो असट्टी, हिउँदे बाली तिमीहरू आफै खाओ। एकल गोरु पालो, 4-5वटा बाख्रा पालो, एकदम मेहनत गर, पैसा कमाओ। यसरी झगडे बिस्ने जस्ताको पछि चाहिँ नलाओ, नत्र पछि दुःख पाउँछ असट्टी। ठिक।
बुने तैँले हाम्रो आँखा खोलिदिस्, अड्यामा हामी तेरो खेतबारी सबै कमाउँछौँ।
त्यसमा हिँड असट्टी, बस्ने बास पनि मै दिन्छु, खाने घाँस पनि मै दिन्छु। Follow me.
ओइ हिँड्छ।
जाउँ जाउँ। ए फोन आयो हेलो,
हे बासी भातहरू कहाँ छौ तिमीहरू?
हामी यहाँ चिया पसलमा छौँ झगडी भिने काका।
ल ठिक छ, त्यही बस, म आउँदैछु।
ए हस्।
असट्टी जाउँ, आइज।
ए हामीलाई झगडी भिने काकाले यहाँ बस्नु भनेको छ, हामी जाँदैनौँ।
यो भगवानको लीला, तिमीहरू दुईटा खाना काल भनेको नोकरै हो। तिमीहरू यो धरतीमा जन्मेकै नोकर हुन्छु भनेरै हो। तिमीहरू खाना काललाई मालिक बनाउन खोजेर मैले ठुलो गल्ती गरेँ। नोकरहरू यी बस छोड्थ्यो खाना काल।
ए बस।
गोपाल दाई चिया भएन, ल्याउनु न।
ओइ कहाँ हिँडे त?
अनि के तँलाई यो थोत्रो घरलाई रुएर बसौँ म?
मान्छे घर बाहिर हुँदा हुँदै ढोका लाएर हिँड्न लाज लाग्दैन?
परिया भने केही नबोली मुखा ताला त लाएर हिँड्नुपर्छ, नाथे ढोका लाएर हिँड्ने के को लाज?
तेरो हुँदो मात्रै हेरेर हुन्छ, कहिलेकाहीँ त मेरो ठाउँमा पनि बसेर हेर्न।
तेरो ठाउँमा बसेर हेर्दा नि म तँलाई नै देख्छु, ए मेरो ठाउँमा बसेर हेर्दा नि म तँलाई नै देख्छु।
अनि के मैले चाहिँ अरूलाई देखेँ? तेरो हरेक कुरालाई साथ दिँदा दिँदा म नै बदनाम भइसकेँ।
प्रेम गरेपछि हुने नै यही हो कि बदनाम भइन्छ कि एक भइन्छ।
घरमा माग्न जान त भन्दा हुत्ती पुगेन, आँट पुगेन, अहिले मसँग रिस देखाएर हुन्छ?
यस्तै झगडा गर्ने हो भने बिहा गरेर पनि केही फाइदा छैन। भला यसैमा छ, अहिले छुटेको राम्रो।
के छुट्टिन्छस्? जिन्दगीमा पहिलोचोटि तँसँग नाम जोडिएको छ, अब यो जोडिएको नाम तैँले र मैले त के भगवान्ले आए नि छुटाउनु गाह्रो छ। मलाई अरू केटी जस्तै सोचे होलास्, 2-4 वर्ष लभ गर्छे, ब्रेकअप भनेपछि छोडेर जान्छे। नसोचे हुन्छ, तँलाई तेरो छायाले छोड्ला तर मेरो मायाले छोड्दैन।
काकी तरकारीमा नुन लाग्यो कि लागेन चाख्नु त किन?
हेर नुनभन्दा बढी त मसलै हालेको छ। यो तेल कति हाले के नानी तैँले?
होइन, अनि भुट्दाखेरि त तेल अलिक बढी हाल्नु परिहाल्यो नि त। ल खानु न खानु। हेलो,
अब तपाईँको स्वर सुन्न पनि फोन नै गर्नुपर्ने भयो है नानी?
अब के गर्नु त भाउजू, म आउँ भने दाइले एउटा आँखाले देख्न सक्ने होइन मलाई, तपाईँलाई आउनु न भनौँ भने पेटले हिँड्न सक्नुहुन्न, अनि फोन लाउनु त परिहाल्यो नि।
ओइ नानी,
अनि के गर्दै हुनुहुन्छ है नानी आजभोलि?
के गर्नु ए भाउजू, खर्च घटाउने दिन कटाउने, अब अरू केही काम छैन हाम्रो।
अनि सुन्नु न नानी, मैले त बेबी सावर गर्ने भयो नि।
भन्नु न। नचाहिने कुरा, अब फोनमा बेबी सावर गरेर हुँदैन भाउजू। साँच्चीकै बेबी सावर गर्नलाई तपाईँको पावर छैन, दाइले 1 रुपियाँ पैसा दिने होइन भने कसरी गर्नुहुन्छ?
तिनको खटनमा हिँड्ने मान्छे हो म। तिनले नदिए पनि म पछि हट्दिनँ के, म आफ्नै खर्चले गर्छु नि, कम छु र म।
बल्ल भनी बागमती नानीको असली रूप देखियो। यो श्रीमानको जात जति सह्यो त्यति पिर्छन् भने। ए नानी, पैसाको लागि त पिर मान्न पर्दैन है, यो बाटुली पनि छ नि।
सुन्नुभयो भाउजू, पैसा नपुगे बाटुली काकी पनि छन् रे।
त्यति भन्नुभयो काकी, लाख लाख भयो मलाई।
भाउजू, पातले गाउँको खम्बे दाईको श्रीमती बच्चा पाउने भएको चाल चुलै छैन। अब तपाईँहरूले बेबी सावर गर्नुभयो भने चाहिँ बधाई दिनेको त ओहिरो लाग्छ भाउजू।
हो नि नानी, म दुई जिउ भएको दुई चार घरलाई मात्र थाहा छ, अरूलाई थाहा छैन। त्यही भएर पनि बेबी सावर गर्न लागेको नानी मैले। म निम्ता पठाउँछु, आमा छोरी चिटिक्क परेर आउनु है तपाईँहरू चाहिँ।
भइहाल्छ नि भाउजू।
ल त ल, राखेँ है नानी।
हस् भाउजू हस्।
हस्।
ए नानी, बागमतीले त बेबिसार गर्ने नि भएछ नि त।
कम त ढिपेकी छिन् त्यो भाउजू, एउटा कुरामा लागेपछि त लायो लायो। बरु त्यो खम्बे दाइले पो के गर्ने रहेछन् हेरौँ न काकी।
मान्नेज्यू, मान्यज्यू, माननीयज्यू,
यता गर आफै, उता गर आफै, के गर्ने यो वस्तु भाउको यहाँ के गर्नु? अलिकति सेउला सेउला हालिदिए भए पनि त यो राम्रो काम गर्थ्यो होला नि।
होइन मान्यज्यू, के गर्नुभयो?
कृषि क्रान्ति।
कृषि क्रान्ति।
हजुर, अब पशु सेवा गरेको, जता पनि सेवै गर्ने हो, जनताको नि सेवै गर्ने हो।
अनि पिए चाहिँ कुर्सीमा बसेर चिया पिइरहेछ, तपाईँ चाहिँ यहाँ गोबर सोरिरहनु भएको छ। यही काम यो पिएलाई लाउँदा हुँदैन?
अब मन्त्री बन्दाखेरि श्रीमतीज्यूको किचकिच सहन नसकेर सालो केटोलाई पिए बनाइहाले। मन्त्री पद खुस्किएपछि म कमजोर भएँ, सालो केटो बलियो, टेर्दैन। ए जा त सरहरू आउनु भएको छ, चिया बनाएर लिएर आइज। ओ देख्नुभयो नि, टेरो त टेरेन नि। बरु तपाईँ चाहिँ के कति कामले आउनु भएको थियो नि?
तपाईँले घर जग्गा किन्छु भन्नुहुन्थ्यो, किनिदिनु भएन। मलाई पनि दसैँ लागेको रहेछ भने उता हस्पिटलको अध्यक्ष पद पनि तपाईँकै निगाहले पाएको थिएँ, त्यो पनि फुस्क्यो।
तपाईँको नि फुस्क्यो, मेरो नि फुस्क्यो। दौरा सुरुवाल फुस्किएर कट्टुमा।
त्यही त, अब पद त तपाईँको नि गयो, मेरो पनि गयो। यस्तो कुरा फोन आयो, के गर्नु?
फोनैमा गरे भए भइहाल्थ्यो नि, तपाईँ उहाँदेखि यहाँसम्म धाउनै पर्दैन थियो। त्यहाँमाथि यो सत्ता गुम्याएको र के गर्नु, नगरे भए पनि हुन्थ्यो।
तपाईँको सत्ता पो गएको त, पावर त गएको होइन नि। फेरि पनि तपाईँले पावर लगाएर मलाई अध्यक्ष बनाइदिनुहुन्छ कि भनेर भन्न आएको, यी आसेपासे बोकेर के गर्नु?
केही पावर लाग्दैन मेरो। सत्ता चिप्लेपछि आफ्नै बुढीले त यी गोबर सोर्नलाई, यो गोबर सोरिसकेर त्यहाँ ऊ भाँडामाज भनेको छ, हेर्नु त।
अनि म के गर्नु त हजुर?
अब के गर्ने, हाम्रो सरकार नबनुन्जेलसम्म चुप लाएर बस्ने।
साले के लिएर आयो?
मासु लिएर आएको नि।
अनि दिदी भिनाजुको घरको बसाइ कस्तो हुनेछ? भोलि त दिदीको बेबी सावर नि हो?
हो त।
आहा, कति भाग्यमानी साले।
दिदीको बेबी सावरमा म चाहिँ किन भाग्यमानी?
लएर यो सालीलाई त के थाहा रहन्छ नि। लै लै, हाम्रोतिर चाहिँ के चलन छ भनेदेखि नि, बुढीको बेबी सावर भएको बेलामा भिनाजुले भए जति सालीलाई बोलाएर सुनको एक एक तोलाको उपहार दिने चलन छ क्या असटी। अब त्यसमा चाहिँ तैँले सुनको सिक्री लाउने कि बाला लाउने कि औँठी लाउने कि मुन्डा लाउने कि भन्ने कुरोको जानकारी चाहिँ पहिल्यै दिनुपर्छ। त्यो पनि दिइहाल असटी, छुट्ला ठिक। ए के लाउने भन्।
अँ मम्मी, अब खर्च पानी सबै काकाले हेर्ने रे। अब खर्च पानी हेरिसकेपछि किन ढिला गर्नु? डेट पनि नजिक आइसकेको छ, भोलि नै गर्ने हो बेबी सावर त।
मम्मी म पछि कुरा गर्छु है।
ल घिउ 4 माना चाहिँ पछिल्लो रेडी गरिदिनु है भनेको छु।
आहा, कस्तो मिठो घिउ। बुढा सुन्नु न, बेबी सावर गर्नु पर्यो कि?
बेबी सावर होइन, यस्तो नचाहिने नचाहिने कुरा तेरो दिमागमा कहाँ आउँछ?
अनि कस्तो नचाहिने कुरा हो? अहिले बेबी सावर गरेन भनेदेखि समाजको अगाडि मुखै देखाउन लाज हुन्छ।
हुन्छ लाज, पेट देखिनु पाएको छैन, केक काट्नुपर्ने, छिमेकीलाई बोलाएर छोराछोरी घोषणा गर्नुपर्ने, बेबी सावर गर्नुपर्ने। दुनियाँ हिन्दी सिरियल हेरेको छ, त्यसमा के के गरेछ, नक्कल गर्नु परेछ, कपी गर्नु परेछ। के हो हाम्रो परम्परा? हाम्रो परम्परामा त माइतीलाई आएर दैची र खानिदिने हो। यस्तो त थाहा थिएन मलाई।
तिम्रो बेलामा थिएन होला, हाम्रो पालामा आयो। बरु सिधै खर्च गर्न सक्दिनँ भन न।
हो सक्दिनँ। बच्चा जन्मेपछि बच्चालाई र तँलाई के के खान्छ त्यही चाहिँ खुवाइदिनु सक्छु। बेबी सावरको नाममा सबैलाई बोलाएर पार्टी खुवाउनु चाहिँ सक्दिनँ म।
भो पर्दैन, तिमीले एक रुपियाँ खर्च गर्नु पर्दैन, सबै म आफै गर्छु।
ए तँ आफै गर्छस्? तँ आफै गर्ने भए गरे गर त, मलाई सोधिरहन्छ।
भेना, बेबी सावरमा त सालीलाई सुन दिन्छन् रे नि त, सुनको सिक्री हालिदिने कि झुम्का?
सुनको सिग्री? सिग्री मात्र किन, लुगै हालिदिन्छु नि सुनैको, तलदेखि माथिसम्म।
यस्तो रिसाउने मान्छे लिएर आएको घिउ पनि के खानु?
दिदी, भेना त रिसाएर गयो त।
पैसा खर्च गर भनेपछि रिसाइहाल्छ नि तेरो भेना। काका खर्च नगर्ने रे तपाईँको छोरोले।
मैले माथिबाट सब सुनिसकेँ। ल ल, 1 2 3 4 5, यति बेर त पुग्छ होला नि।
Thank you काका, thank you. यति भए पुगिहाल्यो नि। बरु सुन्नु न काका, तपाईँ र चनमती गएर बजारबाट सामान लिएर आउनु। बुढोको मेख मार्न भने नि भोलि नै बेबी सावर गर्नु पर्यो। अनि त्यो रिठेलाई फोन गरेर गाउँभरि निम्ता भन्नु न।
तिमी चिन्तै नगर बुहारी, सबैलाई निम्तो बाँड्ने जिम्मा पनि मेरो भयो, बजारबाट सामान ल्याउने जिम्मा पनि मेरो भयो। ल चन्द्रमती, जाउँ बजार।
काका कहाँ जानुभएको थियो तपाईँ? के भयो काकालाई बोल्दैन नि त?
किन बोल्थे त? यी काकाको घर जग्गा पनि बिक्री नहुने भयो, हस्पिटलको अध्यक्ष पद पनि चैट भइदियो।
ल हो र।
सडेलहरू त यहाँ पो रहेछ। सुन के गुन्द्रुके, भोलि बागमतीको बेबी सावरको कार्यक्रम छ, नबिर्सिकन भन्नु नि है।
हजुर,
सडेलहरू होइन।
हस् काका, हस्।
सुन्यो होइन निशा, अब भोलि बागमती भाउजूको बेबी सावर रे जानुपर्छ है, चिटिक्क परेर गुन्द्रुक समातेर होइन तिखे?
हो, ए अब यहाँ मात्रै भन्ने हो कि ऊ त्यो बुने घरमा पनि भन्नु पर्दैन, अनि त्यो बाटोमुनिको दसाड घर पनि भन्नुपर्छ।
हस्।
लु हिँड,
ए हो त है, ल ल हामी गयौँ, ल आइज।
बुझिस् नि होइन?
घाँसै काटौँ बहिनी स्याउला र मेउला, बुढो गोरु बेहुला कि नबेहुला।
अब यो बुढो गोरी ब्याउला कि नब्याउला मलाई थाहा भएन। खमे दाइको बुढी चाहिँ ब्याउने छ। यो झारू खान छोडौँ त, नङमा माटो पस्ला देउती
ए खमे दाइको बुढी पाउने छिन् भनेर अनि के हामी बारी नखन्नु आफ्नो?
भन्दैछु, झन् नङमा माटो पस्छ भनेर।
तँ आएर यो बारीमा पस्न त, अनि मेरो नङमा माटो पस्दैन, हामी घरमा गएर आराम गर्छौँ। आइज यहाँ खन।
भोलिमा खम्बे दाइको बुढीको बेबी सावर छ, घरमा पार्टी राखेका छन्, मासु लोद्दाखेरि माटो मुखा छिर्ला भनेर नि।
ए बेबी सार भोलि नै गर्न लागेछन्।
आधी गाउँ निम्तो भन्न सिधैसक्यो, भोलि नै त होला नि। ल बाटुली काकी र देउती चिटिक्क परेर आउनु है आउँदाखेरि चाहिँ।
त्यहीँ जा, अब बेबी सावरमा जानलाई पनि के चिटिक्क परेर जानुपर्छ?
तैँले बिहा गरेर बच्चा पाउने भयो कि भए थाहा पाउँथिस्। बेबी सावरमा आउँदाखेरि चिटिक्क परेर आउनुपर्छ कि झुत्रे झाम्रे भएर आउनुपर्छ?
तेरिका ठ्याक्कै भयो, 20 मिनट कुरेको, कति बेर लागेको?
भोलि बागमती भाउजूको बेबी सावर रे, तँलाई चुली निम्तो अलि राम्रो राम्रो कपडा लाएर आइज।
खम्बे दाई, बेबी सावरको निम्तोले गाउँभरि खुसियाली छाइसक्यो, तपाईँको अनुहारमा त बादल मडारिरहेछ त। के भयो, निम्ता पुगेन? ल भोलि बागमती भाउजूको बेबी सावर चुले निम्तो, चिटिक्क परेर आउनु है। निम्तो भन्ने काम हो।
होला नि कि त्यो पनि सक्दैनौ?
के कुरा गरे बागमती तिमीले? मैले त सकेसम्म देखासेखी नगरौँ, साधारण तरिकाले कार्य गरौँ भन्नु पो खोजेको त। अब तिम्रो जिद्दीको अगाडि मेरो केही लागेन। भोलि समाजको अगाडि बेबी सावरमा खुट्टा उभिने टाउको देखाउने मात्रै होइन, सम्पूर्ण खर्च पनि म आफै गर्छु। ए काका, काका, ओ काका,
भन भतिज, किन बोलाइस्?
अब बेबी सावर गरेर छाड्ने रे, मेरो केही लागेन, खर्च त सबै मैले गर्नुपर्ने भयो नि काका।
अब त बाउ भएपछि बेबी सावरको लागि खर्च तैँले नगरेर कसले गर्छ त?
पर्यो काका पर्यो, त्यो झगडे बिस्नेको घर जग्गा बैना गर्नुलाई लिएर आएको पैसा बैना नभएर तपाईँले राखिदिनु भनेर दिएको 5 लाख रुपियाँ थियो नि, हो त्यो दिनुहोस् त काका।
ए त्यो 5 लाख?
हजुर।
त्यो पैसा त मैले बुहारीले दिइसकेँ। अब बेबी सावरमा सरसामान किन्न त्यही 5 लाखबाट खर्च भयो त हो नि।
मेरो पैसा?
अँ। ल बुहारी, सौभाग्यवती हुनु। ल खम्बे, भाग्यमानी हुनु। ल अब बेबी सावरको सुरु सुरु भयो, अब कार्यक्रम सुरु गरे हुन्छ?
यतापट्टिको के हो मैले बुझिनँ, यताबाट सुरु गर्नु हुन्न काका?
हुन्छ हुन्छ हुन्छ, ल सुरु गरौँ।
ह्याप्पी बेबी सावर खम्बे बाबु, बागमती।
ह्याप्पी बेबी सावर दाइ भाउजू।
ह्याप्पी बेबी सावर असटी।
ह्याप्पी बेबी सावर दाइ भाउजू।
ल ल ल खम्बे भतिज, अब बुहारीलाई दही चिउरा खुवाइदे।
खुवाइदिउ?
खुवाइदियो खुवाइदियो। ल
ल बागमती, बागमती, बागमती,
बुहारी, बुहारी।
Roll action.
तर मैले त के भगवान्ले नि छुटाउनु गाह्रो छ, मलाई अरू केटी जस्तै सोचे होला।
होइन नानी, यो त सुरुदेखि नै जानुपर्छ।
तिमीहरू भन्, म एक्लैले तिमीहरूको जग्गा हानिदिन्छु। ल
म पनि हानिदिन्छु। लु भन्, कति हो तेरो जग्गाको दाम चाहिँ?
ल असटी, धेरै यो लम्बे
होइन नि।
पुर्खाली सम्पत्ति खै त।
ए खम्बे बाबु,
किन अब फेरि घर जग्गा किनिदिनु पर्यो?
जो
रोल एक्सन।
देखिस् त,